हेलो एभ्रिवान, दर्शन नमस्ते सेवारो। फेरि पनि म तपाईँहरूमाझ आइसकेको छु अनि म सन्चै छु। आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि आज म भिडियो बनाउन गइरहेको छु बगानको माझमा।
शाबास।
स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ म भिडियो स्टार्ट गर्न गइरहेको छु जङ्गलमा, अलैँची बगानमा अलैँची टिप्दैछौँ। आजको भिडियो रहनेछ अलैँची टिपेको भनेर मैले चाहिँ फुलुङ तलै छोडिराखेको छु। फेरि हाम्रो अलैँची बगान चाहिँ फेरि एउटा ड्रोनले पनि क्याप्चर नगर्ने छ। मेरो बुढा चाहिँ ऊ यहाँ टिप्दै हुनुहुन्छ, म चाहिँ मेरो यता छ। आइ कहाँ छ यिनीहरू? कति छोडा हो?
बडे खतरनाक लोग हैं।
बल्ल बल्ल साथीहरू घाम लागेको, आज चाहिँ निकै नै खुसी, घाम लागेर भिडियो बनाउनु पाएको, त्यसैले भिडियो बनाउँदै खुसी भएर आज अलि म त फ्राइडे भन्न आउँछ, के पो
पानी पऱ्यो। स्याटरडे।
जहिले स्याटरडेलाई फ्राइडे भन्न आउँछ, के भएको? नेपाली स्कुल पढेर हो साथी हो, त्यो पनि 8 क्लास, त्यो पनि गाई गोरु चराउँदै पढेको के, त्यही भएर यति धेरै जान्ने भएको। घाम लागेर साथीहरू आज खुसी भएर भिडियो बनाउँदैछौँ। भिडियो बनाएको तर के गर्नु, फेरि पानो आउनु सुरु भइसक्यो। टेन्सन भिडियो अलिक लामो बनाउनु पाइएन कि भन्ने। सर्को हो पानीले तिर्खा लागेको छैन तिमीहरूलाई? हामी चाहिँ आज हाम्रो ठुलो बगान हेर्नु है, फोनले त कहाँ क्याप्चर गर्छ र है, एउटा ड्रोनले पनि क्याप्चर गर्दैन हाम्रो बगानलाई। के गर्नु साथीहरू, हामी चाहिँ बगान टिप्दैछौँ है। थोरै भए पनि के गर्नु, अलिअलि भए पनि पैसै हो, नगरी काममा पुग्दैन खाना।
बगान टिप्दैछु। अलैँची हौ, बगान होइन हौ मामु, अलैँची हो।
अलैँचीको बगान नगरी काममा पुग्दैन खाना साझेर बिहान भनेको जस्तै हो हाम्रो जिन्दगी चाहिँ साथीहरू। काम गर्नै पऱ्यो, थोरै भए पनि बगान यसो एक दुईवटा गोटै पनि भए पनि अब टिपेर घरमा लगेर बेचेर मासु खानै पर्यो होइन साथीहरू। हाम्रोतिरको अवस्था यस्तै छ, तपाईँहरू के कस्तो गर्दै हुनुहुन्छ? अलिक माथि माथितिर टिप्ने बेला भएको छैन साथीहरू होला होइन। हाम्रोतिर चाहिँ यस्तै कामहरू गर्दैछौँ साथीहरू। ब्याकमा देख्नुहुन्छ एउटा ड्रोनले पनि, ड्रोन कि जोनले,
ड्रोन
जोन ड्रोन, ड्रोनले पनि क्याप्चर गर्न नसक्ने बगान छ।
ड्रोन।
अझै लाग्छ होला एक महिना साथीहरू, तर आजको चाहिँ यो भिडियो है। अझै त घाम लाग्यो साथीहरू, मजाले पसिना आइन्जेल काम गरेको।
मिठो हुँदो रहेछ।
हामी चाहिँ यसरी तयारी छौँ है बगानको लागि। यस्तरी गम्बुट लाउँछौँ होइन, यसलाई पानी पोख्यो, गम्बुट छ खुट्टामा, अनि पुरै ज्याकेट होल बडी सेप लाप्रे के हुन्छ नि साथीहरू। लाप्रे चाहिँ मलाई यति डर लाग्छ नि फेरि, आम्मा हो रुनु मन लाग्छ त्यो सम्झिँदा त, नखाइ बस्नु जस्तो लाग्छ। त्यस्तोहरू देख्दा बरु नखाए नखाने काम पनि नगर्ने जस्तो लाग्छ। के गर्नु साथीहरू, गर्नु परिहाल्छ, आफ्नो मात्रै जिन्दगी होइन, छोराछोरी पाल्नै पर्यो। अनि म अगाडि हिँड्छु लड्छ। यतिको पानीले केही हुन्न, पानी आइगयो, के गर्नु जिन्दगानीमा।
साथीहरू हामी चाहिँ यसरी टिप्छौँ अलैँची। मेरो बाबाले चाहिँ यसरी टिप्दै हुनुहुन्छ भन न। म चाहिँ यसरी टिप्छु, यसरी फल्छ अलैँची, यस्तो हुन्छ गाइटो अलैँची।
होइन, बादलहरू कति दामी देखिरह हौ। ए हेर्नु साथीहरू, अलैँची। आम्मा। बाबा, हाम्रो अलैँचीमा कति मन आउँछ होला अलैँची?
यहाँ 3 मन आउँछ, अब माथिल्लोमा आउँछ 4 मन, जम्मा 7-8 मन।
ए ओ त्यो डाँडामा साथीहरू के छ भने एउटा भूतको आत्मा छ, त्यो आत्माले सताउँछ पनि। त्यहाँ हेर्नु हाम्रो बादल देख्नु दर्शक अनि यति भर्खर टिप्न आएको।
नखाऊ है नानी धेरै अलैँची, फेरि उसले त सुबाङ अलैँची खाँदै पो बसिरहँदो रहेछ। खै म बनाउँछु एउटा।
आम्मामामा अलैँची त।
यस्तो क्या भिडियो त फलेको चाहिँ देख्दैन सुबाङ।
हेलो
ठिक ठिकै देख्छ, ठुलो बोट झ्याप्पै भएको,
देखाउ न।
सानो छ नि त बोट नि। लेकतिरै हामी त साथीहरू अलैँची टिप्दै, मेरो बुढाले यहाँ टिप्दै हुनुहुन्छ। खुर्लुङमा यति भयो। मेरो बुढाको फलेको बोट एक झक आउँछ होला एक बोटमा, होइन?
7-8 मन।
हेलो,
3 झक आउँछ।
एक झक मात्रै होइन, 3 झक पो। साथीहरू हाम्रो बगानको अवस्था चाहिँ यस्तै छ होइन, सानो सानो बोट। अहिले त अब बगान पनि सानो बोट, मान्छे पनि सानो परिवार, सबै सुखी। बगानको बगान ठुलो भएर झ्याङ्गिनु नपाइकन मरिहाल्छ साथीहरू, के गर्नु, दुःख मात्रै जान्छ। हाम्रोतिर चाहिँ यस्तै हुन्छ, तपाईँहरूकोतिर कति वर्ष खप्छ है। यो चाहिँ टिपिसकेको अलरेडी, के गर्नु, फोनमा क्याप्चर गरेर देखाउनु सकिँदैन साथीहरू, एउटा ड्रोनमा पनि क्याप्चर हुँदैन हाम्रो बगान चाहिँ। ओइ हात काट्छ ऊ हेर न, खाइहाल्छ ऊ अलैँची त। ऊ
एक दुईवटा अब चाहिँ
त्यो छुरीले अहिले पङ्ग लाग्छ। ल टिप त कसरी टिप्दो रहेछ म यहाँ देखाउँछु। हातमा हान्छ है, त्यसरी टिप्छ। ल तिमीलाई त आउँदैन टिप्नु, यसरी टिप्छ यहाँ मलाई देखाउ ल।
अलैँची पो दामी।
कहाँ क्यामेरा छलेको त अनि यताबाट यसरी टिप्ने अलैँची हातमा पन्जा लागिसकेपछि यसरी टिप्ने। वरिपरि सफा पाकेको झरेकोहरू त वरिपरि सफा यसो गर्ने होइन। लाप्रे किरा बोटलाई मात्रै देखाएर छ कि मलाई पनि देखाएर छ, सँगै दुइटा देखाउनु। यसरी बाबाले नि सफाइ गर्दैन वरिपरि, के पन्जा छैन झन् त, त्यो लाप्रे किरा भिज्छ होला। आज त घाम लागेर मजा छ। यसरी वरिपरि सफा गर्ने अनि चिल्लो हुन्छ, लाप्रे किरा पनि देखिन्छ। यता उँभो पनि हेर्ने एकचोटि। यो यस्तो अलैँचीको पातहरू खाएको थियो भने चाहिँ फिक्स लाप्रे किरा हुँदो रहेछ सुबाङ। फेरि लाप्रे किराले नि यो अलैँचीको पातहरू खाइरहेको हुन्छ, अनि त्यहाँ चाहिँ लाप्रे किरा छ फेरि भनेर थाहा पाउँदा हुन्छ। अनि त्यहाँदेखि सफा गरेपछि यसरी टिप्ने अलैँची डन्ठीमा यसरी आउँछ।
यो के आयो त्यति भनेको?
खै यता अलैँचीको बोटहरू सानो हुन्छ, ठुलो ठुलो छैन, के गर्नु। एक दुई छुरी लाउँदा वारपार सकिजान्छ टिपेर,
खा त्यति थो त छैन त। ए खोइ अब लु म गर्छु, सिकाउनु हो त।
दुई छुरी लाउँदा सकिन त नि। ए कहाँ अहिले ढुङ्गा प्याक्क लाग्छ छुरी। अबै त्यो नि आगो फल्ने बोट पो हो त, तिमीले जान्दैन उ त्यो बाबाको छेउमा टिपेको भए आउने। उ ल छुरी त ढुङ्गामा हानिदिया।
आउनु त आउँछ।
बिस्तारै जाने हो अब, कहाँ जाँदैछौ त अहिले त। हामी कति वर्ष भयो टिपेको, त्यही भएर त टिपेको कति वर्ष भइसक्यो, त्यही त सिस लाग्दैन।
ए
अर्को बोटलाई हान्यो, ओइ लड्यो। ओइ त्यहाँ त गेडै गेडा छ त सुन उहीमा। होइन त्यो पनि टिप्नु न बोक्रा पनि, त्यो वेट हुन्छ नि त्यसमा नि अलिअलि हौ
त्यो मैले
कति वेट हुन्छ?
हुन्छ नि अब। र पनि काकी जस्तै नभन्नु न तपाईँ, लानुपर्छ त। म त त्यो कालाले खाएको साको सबै टिप्छु त अनि।
म पनि त
लु छोड, म टिप्छु, तिमी जान्दैनौ, मेलो छिटो सङ्कोच।
अलिकति एक बोट
यसको हुन्छ पो त वेट। म त यस्तो खाएकोहरू सबै टिपिलन्छु, मै वर्ष दिनको कमाइको झाक बनाइदिन्छ।
आएन भन्नुहुन्छ मलाई हेर।
सो गाइस, हामीले चाहिँ हाम्रो ठुलो बगान टिपिसकेर पनि हाम्रो अलैँचीको रास चाहिँ हेर्नु है, यत्रो ठुलो छ, 2-3 दिन लाग्छ होला छोडाइसक्नु। अनि हामी चाहिँ अब साथीहरू छोडाउनपट्टि लाग्यौँ, टिपिसक्यौँ। अनि हामी चाहिँ अब समयअनुसारको फल, यो के पो कटहर, कता गयो भिडियो पनि देख्दैन थियो। यो चाहिँ कटहर खाने हो। नाना तिमी
क्या एक दुई।
4 मन हानेको पाएर यत्रो थुप्रो
सर बोल्नु न, यहाँ सुनिने गरी।
अनि अहिले त कति मन भन्दै हुन्थ्यो।
त्यो थाल्दा हिरो देखाउँछ त होइन नि।
साथीहरू, मेरो बुढा चाहिँ यति गफी छ कि भिडियो गरेपछि चाहिँ बिस्तारै बोल्नुहुन्छ, घरमा चाहिँ गफ लगाएर काममा हिँडेको मान्छेहरूलाई पनि भुलाइदिनुहुन्छ। धेरै बोल्नु धेरै गफ लाउनु भने क्यामेरा अन गर्नुपर्छ, नबोल्नु भन्नै पर्दैन। हो कि होइन ल भन्नु त।
होइन।
छुट्टीमा मेरो छोरा पनि काम गर्दै मामु र बाबालाई सघाउने यति सहयोगी छ मेरो छोरा चाहिँ। म चाहिँ कटहरै खान्छु।
ए हालेछ
अगाउनु तपाईँ पनि खानु न,
उहाँ पनि छ अर्को।
त्यो पाएको हो।
के मजाको हो यो हाम्रै स्वामी?
कटहर बारीको हो,
के मजाको रहेछ?
थोरै राम्रो कोही मात्रै होइन नि। मिठो छ है साथीहरू कटहर चाहिँ,
तपाईँहरू कता कता बस्नुहुन्छ?
त्यो फेट्टै छैन क्या सुबाङ, अलिक कर कर खाएको कस्तो गुलियो कम त मिठो छैन। अब यो नि खेर जान्छ, खाइसक्नु, खाऊ न, आऊ न नानी खान आऊ,
अन्त यो यिनीहरू नछोडाइ जानु कि जानु?
छोडिसक्नुपर्छ, आऊ न खाऊँ। अनि सबैले सँगै छोडाऊँ न।
जाऊ तल गएर जाँडो बनाएर ल्याऊ, अनि कचिया पनि त्यहाँ छ, 4-5वटा घाँस काट।
कच्चा त उहाँ पो छ हौ।
कहाँ छ?
उसो
एउटा उयो खस्यो,
यहीँ लिएको छ?
काकी कटहर खाऊ न, खाइसक्यौ? ए अलि खाने खाऊ है, कति धेरै खाइसक्दैन, धेरै त भुँडी दुख्छ होला है,
पसिना पो गनाउँछ हौ।
पसिना त गनाउँछ है।
हिँड्नु सक्दैन अब अहिले।
अन्त
भारी नबोकिन्छ नि आज हौ,
कसले भारी बोक्छ?
मेरो भारी छोराले बोक्छ,
म त पात्छु,
पार्दैन त नि,
पात्दै जानु
पछाडि हिँड्नु पार्ने मान्छे।
खाएको चाहिँ साह्रो रहेछ मलाई चाहिँ। एउटा बोट पाउन चाहिँ साह्रो थियो, त्यो के खालको उकालो त।
झिङझिङ त्यस्तै फल्दियो भने त नि कति दिन लाग्थ्यो बाबा?
त्यस्तै फल्नु त थुप्रो पनि आउँथ्यो, टिप्नु पनि धेरै दिन लाग्थ्यो।
सो साथीहरू, हामीले चाहिँ फाइनल्ली अलैँची पनि छोडाइसकिसक्यौँ होइन। अब घर जाने तयारीमा काकी कटहर खाँदै हुनुहुन्छ, यो बुढोले बोक्नुहुन्छ, यो म बोक्छु, अनि घाँस छ पर के साह्रो हल्लाएर क्यामेरा मुरेको चिकचिक गर्नु सर र पनि देखाउनु। त्यो बट्टामा यो छोक्रो लाउनु पर्छ हौ यो। अनि अब हामी चाहिँ जान्छौँ भारी बोकेर साथीहरू। म बोलेको थिएँ त्यहाँ सुनेको थियो तर त्यति पर यो म के देखा देखा त्यो जङ्गलैमा देखाली गरी गरी
त्यति बेला ओ हेर्नु कत्रो बडा अरिङ्गालको
कामिलाको गोलालाई अरिङ्गाल फुटुङ यहाँ होस् होला नि।
तल बाटो जानु
यहाँबाट उँधो लडा पठाउँ तलदेखि हुन्छ। अब यहाँ त उयोदेखि तेर्सो जानु नि, को जान्छ त्यति उँधो?
हँ?
यहाँदेखि तेर्सो घाँस लिन जाने मान्छे परदेखि बाटै बाटो झर्छ उँधो।
त्यसो भने त लानुपर्छ उता परतिर।
यहाँदेखि उ तल गुइँचा राख्दा पनि हुन्छ नि।
हाम्रो अलैँचीको बगान। मामु के भन्न चाहनुहुन्छ?
केही भन्न चाहदिनँ म अहिले, भिडियो इन भएको छैन, बाटोमा भारी बोकेर जानुपर्ने। फ्याँकिदेऊ न अब।
र ऊ त्यो
कसले बोक्नु सक्छ म त्यो कटर चाहिँ कसले बोक्छ? सबैले बोक्नु सक्छौ?
हो नबोकौँ हौ।
यस्तो नखाने।
यति धेरै हाम्रो कति मनाउला? 7 मनाउला?
आउँछ 7 केजी चाहिँ होला है।
7 केजी त ऊ त्यतिले त त्यति। अनि घरमा पनि अस्ति लगेको छौँ 50 5 10 10-11 बोरा त थियो त।
अलिक बटार्नु नि लामो हुन्छ है
पच्यालेको छैन नि।
पछाडि कहाँ गएको काकी? भयो
अब यी भारी बोक्नुभयो कति ठुलो,
भारी यस्तो मलाई के भारी हो।
अलिक यो यहाँनिर ठेल्नु पर्ने थियो नि, अलिक चेकको ऊ अलैँची गेटै गेटै देख्छु र हौ म त।
50 केजी 50 रुपियाँ नै छ हौ साँच्ची।
कहाँ हो?
गेडै गेडा देख्छु त भन्नु हो।
कसरी बोक्छ है घाँसको टिपमा लाएर बोक अब।
के छ्याट कसले खान्छ त्यो?
होस् न बोक। त्यो खाऊ त्यो
म चाहिँ त्यसले त्यस्तो निकालेको चाहिँ कसले खान्छ हौ त्यो?
त्यस्तो पनि निकाल्यो बाबाले कटा टाङमुनिदेखि हालिदिएको निकालिदियो एकछिन क्याप्चर गरेर राखौँ खाऊ त्यो खाऊ।
त्यो त कसले पनि खाँदैन है, छोराले खान्छ भनेर होला तिमी।
यता अब यता म जता जता जान्छु त्यता त्यता आउला। यताबाट जानुपर्छ, त्यत्रो तल मुनि को जरिरहन्छ त मुनि। अब खसाउँदा पर राम्रो जस्तो बनाएर बोक्नु। साथीहरू आजको भिडियो आजको दिन यसरी नै बित्यो है। हाम्रो चाहिँ अब उकालो जानुपर्नेछ, आधी घन्टाको बाटो। हामी जस्तो बुढी मान्छेहरूलाई चाहिँ आधी घन्टै लाग्छ उकालो जाँदा, त्यो पनि यसरी भारी बोकेर। दिनभरिको कमाइ यति हो, दिनभरि के भनौँ वर्ष दिनको कमाइ यति हो साथीहरू। के भन्नु छ र अरू होइन, यस्तै हो जिन्दगानी, कहिले उकाली कहिले ओह्राली। मेरो पछाडि पछाडि आऊ नानी, कहाँ पुगिन्छ सो, जहाँ पुगिन्छ आऊ न आऊ, होइन आऊ। हाम्रो यत्रो धेरै बगान, यो त बलि अङ्कलहरूको बगान। बगानै बगान बाटो निस्किन्छौँ साथीहरू। इस्कुस रोपेको त रहेछ यहाँ, मरिहालेछ, के गर्नु। घाँसको भारी चाहिँ अलिक गरौँ हुने भयो कि के हो साथीहरू। यस्तो हुन्छ हाम्रो चाहिँ अलैँची सुहाउने भट्टी, तर यो हाम्रो होइन, यहाँ हाम्रो मामाहरूको हो भट्टी होइन। अलैँची सुकाउँछ यहाँ, अब बनिसकेको छैन। बाई बटुकाहरू पनि हेरेछ ल र ठ्याक्क यहाँ जाली ओछ्याएर हामी पनि सुकाउने हो माथि घरमा। हाम्रो चाहिँ थोरै छ नि त, त्यही भएर। भट्टी बनाएपछि त सजिलो हुन्छ नि, पालसाल टाँगेर घर जस्तो बनाएर बसिन्छ नि त नानी। सुक्खा अलैँची छोडाउँदै छोडाउँदै। आज चाहिँ भिडियो मजाले बनाउनु पायौँ साथीहरू। पानी घाम लागिरहेछ अहिलेसम्म हेर्नु सक्नुहुन्छ होइन। यहाँ बाटो निस्क्यौँ।
काकीलाई चाहिँ तल घाँस लिनु पठाउनु पर्छ।
यसै किसै हिँड्नुभयो त?
यता उभो आऊ भन्नु भएन?
अन्त किसै जानुभयो क्या भनेर
के के भन्यो? उतै दिए आउँछु भन्यो। भारी छैन भनेर बा कटार पो लिनु गयो कि?
काकी भनेर
काकी काकी बोल्ने होइन ऊ मरिकट्टे अब लड्छ हौ, चकचक मत करो।
धन्न बन्द रहेछ। ए यो पनि मामु
बाबाजी छोरालाई नम्लो बनाइदिँदै हुनुहुन्छ। छोराको भारी। ल हिँड काकी, हिँड हिँड अगाडि। ल हाम्रो काकीले चाहिँ घाँस बोक्नु भएको छ। काकी यता हेर हेर फर्केर, मैले चाहिँ घाँस बोकेको छु है भन। हाम्रो काकीले चाहिँ घाँस बोकेको छ है। हामी चाहिँ अलैँची बोकेको बोक्छौँ साथीहरू। अब उकालो उकालो लाग्ने हो। कता छ हौ गाइसहरू? काकीले घाँस बोक्नु भयो अनि म नानी सबैको भारी यस्तै छ साथीहरू। सो अब घाँस किन बोकेको भन्ने त पहिलाको भिडियोमा थाहा छँदैछ तपाईँहरूलाई, घाँस केलाई चाहिन्छ भन्ने कुरा होइन। अब सो हामी पनि भारी बोकेर उकालो लाग्ने साथीहरू। यस्तै छ है जिन्दगानी, यस्तै नै जिन्दगी चलाउनु परेको छ। उकालो छ कि साथीहरू, फेरि यति गाह्रो छ यो उकालो बाटो त कति हिँड्नु, सधैँ यसरी नै हिँड्नुपर्छ साथीहरू।
घर बनाएर बस्नु भयो।
सो साथीहरू हामी चाहिँ आधी घन्टाको बाटो हिँडेर चौतारा आइपुगिसकेको छौँ। सबैजना बिसाइराख्नु भएको छ। के हो त यसलाई चौतारा नभने के भन्नु त?
घन्टाको आधी घन्टा
अनि ए अवस्था यस्तो छ भारी बोक्नेहरूको।
5 मिनट।
हाम्रो सालडाँडा हो नि।
गलेकै हो काकी, गल्यो?
किन नगर्नु?
सुवाङ गल्यो अरे। घरमै गफ लाउँदै गलाएर बस्दा त गल्थेन नि
अनि बसेर गफ गर्नु
नि। अन्त बसेर गफ गर्दा त गल्थेन, काम गर्न आएको गलिहाल्यो।
अनि बसेर काम गर्नु, ए काम गर्नु र बसेर गफ हान्नु कति फरक छ।
हो बिचरा जिन्दगी क्या हुआ। ल साथीहरू आजको भिडियो म यहीँ समाप्त गर्न चाहन्छु। हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.